बहिनीसँग यहाँ भेट भयो, एक्साइटेडै छुइनौँ हामी, अब के गर्नु। साथीहरू यहाँ दाजु बहिनीको झगडा चलिरहेछ। अब ओइ मै हो हो अर्कै देखेँ नि। ल ल ल मैले यति सामान यहाँ यति मन पर्यो क्या मलाई। बिजी अनि व्यस्त सहर यति।
मुख हेरिदिनु। अनि मलाई चाहिँ
ल
परेको त बिहोस भएको कुरा।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ सदाले फेरि पनि आइसकेँ नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई पक्कै पनि थाहा नै छ हामी कहाँ छौँ, के गर्दैछौँ, कसो भनेर है। अनि अहिले चाहिँ अब सबैजनाले सबै भ्लग हेर्नु भएको हुँदैन है। अनि हाम्रो चाहिँ अब अहिले चाहिँ हामी काठमाडौँमा छौँ है। अब अलिक दिन चाहिँ काठमाडौँको भ्लग आउँछ, हामी के के गर्छौँ, कसो कसो गर्छौँ, हामीसँग हजुरहरू रहिरहनु होला। Stay tune. यहाँ बाबा छोरीको चाहिँ के हुँदैछ यता?
यहाँ तिमीलाई हेर्दै बोलाउँदैछ।
ओहो सो साथीहरू,
बाबाले धेरै माया गर्नुहुन्छ मामुले भन्दा कति भन्छु सुन्दिनँ।
हो हो हो, बाबाले नै माया गर्नुहुन्छ, बाबाले नै। अनि साथीहरू हामी चाहिँ सुजाहरूको घरमा छौँ नि त यहाँनिर। अनि अहिले चाहिँ मैले हिजो यो कपाल क्याराटिन गरेको थिएँ, अनि एक दिन राख्नु पर्दो रहेछ। अनि आज चाहिँ यसको त्यो फाइनल उयो गर्नुपर्ने छ, अनि ट्रिटमेन्ट गरेको थियो होइन। अनि अहिले हामी सोलुन जानु लागेको उतै। अनि लु जाउ जाउ बाबासँग यहाँनिर एकछिन। अहिले चाहिँ हामी अब उता सोलुन जानु लागेको छौँ। अनि सोलुन गएर यो कपालहरू बनाएर let's see result कस्तो आउँछ। अब लाग्यौँ बोका पकाउँदै बोकेर। ए यहाँनिर चाहिँ खाना बोकेर जाँदैछौँ। अनि सुजा चाहिँ बिहानै गयो, किनभने उसको आज चाहिँ ब्राइडल मेकअपहरू अनि अरू मेकअपहरू छ होइन। अनि त्यही भएर ऊ चाहिँ बिहानै गयो। हामी चाहिँ उसको लागि खानाहरू लगिदिएर यी सबै सामानहरू अब नानी भएपछि हेर्नु साथीहरू, अलिकति सामान बोकेर मात्रै हुँदैन, अब सबै।
सुजनले अगाडि नै तम तयार आएको रहेछ त, उयो तम तयार घाम लाग्ने त्यो।
हजुर ए यहाँ नानीको लुगा नसुकेर सुजानले राम राम यहाँ सुकाएको, हैरान छ हैरान मेरो बुढालाई नि।
तिमी कहाँ सिकाउनु?
अनि
एक्सपर्ट रहेछ सुजन, अलरेडी प्रिपेयर के भराइको लागि के हुन्छ भने।
सबै सागरहरू पनि पुरै उयो छ है।
तिम्रो दुईवटा चस्मा त यहाँ रहेछ त।
अब कसको चस्मा? खोइ मेरो चस्मा देऊ त, लगाइहालौँ एउटा, कस्तो घाम छ,
तिम्रो चस्मा
यो लाउन आज यो त्यही लाउने मलाई
लगाइदेऊ न। हजुर होइन उयो चाहिँ लाउँछु। अँ खै
यो पुरानो चस्मा रहेछ, कहिलेदेखि यहाँ गाडी
नानीलाई
ए
कुन चाहिँ
कहिलेदेखि यिनै लडिरहेको
यहीँनिर है जाऊँ। ल साथीहरू अब चाहिँ हामी निक्लेको।
सुन्दा सुत्ने त कसो हो?
ए सागर घाम त कस्तो रहेछ नानीलाई, कहाँ छ अरे छाता?
उयो माथि छ नि क्या म ल्याउँछु।
जाँदा सुन ऊ त्यहाँनिर छ, ऊ त्यहाँनिर पिङ्क कलरको। ल अनि लौ त यो पक्र त राजा, म त हैरान पो भएँ त।
ल्याउ म बोक्छु, ल्याउ न
म यो बोक्छु क्या, सजिलो हुन्छ। यहाँ पक्र त, तिमी यो पक्र न।
त्यो बोक न, मै बोक्छु।
ल अलिक मजाले बोल्नु पऱ्यो। के को हतार हो? म त कति झन् काठमाडौँ आएपछि झन् यसो रिल्याक्स रिलिफ हुनुको लागि आएको, काम काम काममा कुदो के भयो झन् हतार। अब आएको बेला यो पनि भ्याम त्यो पनि भ्याम हुन्छ, झन् रफ्तार दिमाग खराब भइरहेछ मेरो त होइन।
पान पराग
अनि तर आज चाहिँ हामी चिल हुनको लागि जाँदैछौँ। हुन त यहाँ पनि एकदम चिल आनन्द होइन, यो पुरै ड्याङडुङहरू सुजाहरू अब त्यही सोलुनतिरै हुन्छ, यहाँ ड्याङडुङ हामी नै हुन्छौँ होइन। अनि तर पनि अब आज चाहिँ हामी कहाँ जाँदैछौँ भने जान्छौँ भनेदेखि सुजिना बहिनीको घरमा, काठमाडौँको सुजिना बहिनीहरूलाई भेट्नको लागि जाने। तर अब यता काम कतिखेर सकिन्छ, अलरेडी कति भइसक्यो, 1 बजे क्या हो, 12 बज्यो।
12 बजे
12-15
अनि 12 बज्यो। त्यो चाहिँ देऊ न, म बोक्छु कि झोला चाहिँ, अनि तिमी यो बोक।
हुन्छ, मै बोक्छु भने।
के किन तिमी त्यस्तो भरिया हुनु। अनि यताको काम सकेर चाहिँ आज बेलुका चाहिँ हामी सुजिना बहिनीको घर जाने भनेको छौँ। Let's see guys के हुन्छ है। अनि अर्को कुरा कि मैले तपाईँहरूले अस्ति म आउँदै गरेको भिडियो तपाईँहरूले हेर्नुभयो कि भएन होइन, त्यतिखेर एउटा न एउटा केही न केही सामान भुल्छु म हिँड्दाखेरि, मेरो यो बानी कस्तो झुकझुक हुन्छ भनेको थिएँ। के भुलेँ थाहा छ चाहिँ? भयो भरको मैले मेरो लुगा जति लाउने लुगा एउटा झोलामा प्याक गरेको थिएँ, एउटा त्यसमा त्यो झोलै भुलेर मरेछु क्या। अन्त लाउने लुगै छैन है आज। अनि भ्याएपछि सुजाको त्यो मेकअप, उसको क्लाइन्टहरूको मेकअप कतिवटा दुईवटा मेकअप छ होला, अनि त्यो हामी जाँदा ओर्दा उसले सक्छ होला। अनि मेरो कपाल सकेर चाहिँ आज हामी भोटाहिटीतिर अनि न्यु रोडतिर निक्लिने भनिरहेको छौँ। के हुन्छ
कालो
कालो सागर पुरै पर्फेक्ट भइसक्यो है। म पछि पैसा तिर्छु, यो भ्लगमा यो क्याप्चर भइरहन्छ सुजाले।
गाडी कुदाउनुभन्दा अगाडि पनि त ट्रायल दिनु पऱ्यो नि त, यो पनि त्यस्तै हो होइन सुजन?
5 नभए किन त कहाँ नि?
ट्रालै हो त भनेपछि।
ल
ल ल है साथीहरू, ट्रायल अरे। अब म पछि पालोको पैसा तिर्छु नि, केही छैन। अनि हाम्रो चाहिँ यहाँ चाहिँ यो बाटो सानो भएर यहाँ नआउने हो है।
बाटो यताबाट आउनु मिल्छ कि कन्फ्युज हुन्छ क्या बरुभन्दा
अँ ए सो सानो बाटो के साथीहरू, घरै घरको संसार यो काठमाडौँ होइन। अनि हामी चाहिँ अलिकति पैदल यात्रा गर्नुपर्छ किनभने गाडी नआउने भएकोले। बिस्तारै बिस्तारै। सो गाइस, हामी चाहिँ यहाँ सोलुन आइसक्यौँ। अब चाहिँ मेरो यहाँ कपाल गर्नुपर्ने छ। मैले त यी बाँध्न हुँदैन, पानीमा भिजाउनु हुँदैन भनेर हिजो चाहिँ सुन्नुमा चाहिँ आएको थियो, खासै पो गरिएन त हौ। के हो के हो यस्तो ला सबै भाँचिएछ त। ल जबरजस्ती गरेको नि त। ए हाम्रो उहाँलाई भिडियो पनि देखाउँ के हुन्न है।
के हुन है दिदी?
हाम्रो सुजाको चाहिँ ब्युटिफुल क्लाइन्ट हुनुहुन्छ आज, उहाँको चाहिँ फोटोसुट छ, त्यही भएर चाहिँ सुजा बिहानै आएको होइन।
म आएर
हाई दिदी, मेरो भ्लगमा हाई भन्दैन त। अलि दिदी राम्रै भएपछि देखाउँछु म, त्योभन्दा पहिले चाहिँ ल दाइले मलाई राम्रो बनाइदिनु होइन दाजु। हेलो, आजको भ्लगमा स्वागत छ तपाईँलाई। कति 5 को 10 मिनटको बाटो हो,
5 मिनट हिँड्नु, 5-7 मिनट।
5-7 मिनटको बाटो हिँड्दा पनि कि यस्तो टाउको दुखेर र यो काठमाडौँमा त झन् मलाई कति माछा माछा त धेर गाडी देखेर होला। अनि यहाँनिर के रहेछ सागर यो?
यो मेन यो अहिले यो वान वे बनाएर एकदम जाम भएको छ क्या, एकदम जाम भएको छ क्या।
अँ
यो भनेको
यो के हो?
कुन चाहिँ यो म चाहिँ यो भनेको जस्तो लाग्यो।
अँ
लेमन सोडा अलिक फ्रेस हुन्छ नि त।
ल ल ल, यहाँ चाहिँ कस्टमरहरूलाई एकदमै सर्भिस, यो सर्भिस मात्रै नभएर उहाँहरूलाई सहजता कसरी हुन्छ, यहाँ मेरो खुट्टा राख्ने पनि ल्याइदिनु भएको छ टक्कसँगले। अनि मलाई गाडीले अलिकति मातो भनेर मलाई मात्रै होइन सबै कस्टमरलाई चाहिँ एकदमै के VIP treat हुन्छ यहाँ बसुन्जेल चाहिँ। तर यो सोडा त सोडा मैले यो कहिल्यै नखाएको, मेरो जिब्रै करार करार।
के भयो, मिठो छैन?
मिठो छ, गुलियो खाने मान्छेलाई यस्तो मिठो हुन्छ। तर खाऊ बुढा, खाऊ त।
झन् भन्दैन।
तर फ्रेस हुने रहेछ सागरले भने जस्तो गाडीमा मात्नेलाई चाहिँ।
लाग्यो फाइनली आज त्यो बहिनीले गर्दा के म त अस्तिदेखि कुरा गरेको थिएँ।
हजुर,
अन्त हिजो राति 2 बजी म्यासेज दिएँ, के को निन्द्रा लाग्छ, निन्द्रा लाग्दैन।
कस्तो खुसी लाग्यो नि मलाई त।
म चाहिँ उता सिङ्गापुर हुँदा एकदम हेर्थेँ नि त आमा छोरी, छोरी त बिचरा स्कुलले गर्दा स्कुलमै जानु पर्यो।
ए हजुर हजुर,
अनि म चाहिँ अब भ्याउँछु कि भ्याउँदिनँ, काम फेरि छोरा नि कलेजबाट आउने, अनि रातभर सुत्नु खोज्छु, के को निन्द्रा लाग्छ, निन्द्रा लाग्दैन।
ला मलाई कति खुसी लाग्यो नि हजुरहरूसँग भेट्नु पाउँदा।
अन्त कस्तो भेट्नु मन परेको म है। ल अब मिल्यो भने पछि छोरीसँग पनि भेट्छु।
Thank you so much यति मायाको लागि।
अब म त रेनिसा होइन छोरी नै भन्नु, रेनिसा मेरो छोरी 13 इयर्स हो क्या, रेनिसा
ए छोरी निसा, छोरी कत्रो छ? हजुर। ए रोनिसा, रेनिसा, हाई रेनिसा नानी, छोरी, मेरो छोरी जस्तै तिमी पनि। म पछि भेट्छु ल हजुरलाई, पछि भेट्छु नि, म आइरहन्छु काठमाडौँ, अनि हजुरलाई पछि भेट्छु।
त बेबी। ओके।
आज चाहिँ उहाँको स्कुल भएर आउनु पाएन नि, अहिले पढ्ने, ज्ञानी हुने, धेरै पढ्ने, अनि पछि हामी भेट्ने।
स्कुल गएको छ, त्यही भएर।
सो साथीहरू, हामी चाहिँ यहाँनिर मेरो हेयर कट गर्दैछु। अनि सुजनले चाहिँ भनेको यो कट काटिदिनु भन्नुहुँदैछ क्या। यो मेरो इन्स्टाग्राममा यो फोटो कतिले देख्नु भएको छ, यो सुजन मक्ख परेको पटेको यही फोटोले हो त। अनि यहाँ हेर्नु त, अब चुक्ना थिएँ नि हौ म त। मेरो पहिले कपाल यस्तो थियो साथीहरू, झ्याप्पै काटिदिएको। तर मेरो पहिले धेरै लामो पनि थियो कपाल, यो त काटिसकेपछिको। यहाँ दिदी मस्त सुतिरहेछ नि, अबि उठ्यो नि ला। सानो उहाँ तिमीलाई भेट्नको लागि आउनु भएको छ, उहाँ सिङ्गापुरदेखि, तिमी सुत्छौ? सिङ्गापुरे साडी ल्याइदिनु भएको छ तिमीलाई, सुत्छौ तिमी? के अरे हङकङको खोइ के जाति सुनको चुरा, सिङ्गापुरे साडी।
पर्दैन थियो, तपाईँहरू आउनु नै मेरो लागि एकदमै
होइन नि, अब यसो त्यो साडी देख्दा हामीलाई सम्झिने भनेर नि होइन।
Thank you so much. ए हेर हेर को आउनु भएको छ तिमीलाई भेट्नुको लागि उहाँदेखि।
दिदी बिचरो पनि तर्स्यो हौ, निन्द्राबाट उठेर के गर्छ र।
यहाँ ऊ पनि उयो भइसक्यो।
आउने आन्टी पनि लाउड स्पिकर होइन,
के हुन्न हामीले यस्तो ब्युटिफुल ब्युटिफुल मान्छेहरूले मेरो भ्लग हेरिदिनुहुन्छ।
यसरी राख्दा केही हुन्न नि होइन।
मलाई हामीलाई नि यस्तो हुन्छ होइन, यस्तो हुन्छ कि के अरे कमेन्ट गर्नुहुन्छ नि त, म सिङ्गापुरदेखि तिम्रो भिडियो हेरिरहेको छु, म युकेदेखि, म अरू फलाना फलाना ठाउँदेखि तिम्रो भिडियो हेरिरहेको छु भन्ने त्यो कमेन्टहरू आउँछ नि त।
ल thank you. हजुर
अनि हामीलाई पनि कस्तो हुनुहुन्छ होला उहाँहरू, हामीलाई यति नजिकदेखि माया गर्नेहरू त्यस्तो हुन्छ क्या।
हामी पनि सेम हो अब
तपाईँहरूलाई मात्रै हामीलाई भेट्न मन होइन कि हामीलाई नि हुन्छ कि।
हो नि। आफै आफै हाँस्दा त उसको बाबा जस्तै के डिम्पल खै।
यहाँ। सो गाइज मेरो चाहिँ फाइनल चाहिँ यस्तो भइसकेको छ।
कस्तो फिल भइरहेछ?
वाउ, कस्तो एकदम हल्का फिल भयो। कपाल पनि कट गरियो नि त, कपाल कट गरेर नि हल्का फिल भइरहेछ। मेरो कपालको कलर आयो नि अहिले चाहिँ बबाल तरिकाले। वाउ, अनि ल है साथीहरू, म चाहिँ यस्तो भएँ चट्ट लाएर।
देखेको छ होइन त? सफ्ट स्मुथ भयो क्या, अब अलिक मोर म्यानेज गर्नु अझ इजी हुन्छ अब क्या।
मैले निकालेको है गाइस कलर चाहिँ।
आमा उसले निकालेको, उसको सलुनले हो, तर सर्भिस चाहिँ उहाँहरूले, उसको बुढाले।
मेरो भन्दा तिम्रो कलर मजाले दियो है।
तिमी त मेरो छेउमा डिम भइगयो नि यहाँ आउँदा, डिम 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 भइगयो नि।
अँ है, हेर त।
होइन ल, सो गाइस कस्तो देखियो है हजुरहरूले, कस्तो देख्नुहुँदैछ भिडियोमा? म चाहिँ ल यस्तै गरिहाल्नु ल है, ल उठी उठी बसी बसी भ्याइ नभ्याएछौँ नि त। आज यहाँ सागरहरूको धेरै क्लाइन्टहरू पनि हुनुहुन्छ, अनि त्यही भएर सबैजना मेकअपहरू पनि थियो यताउति धेरै। ल यहाँ चाहिँ ब्राइडल मेकअपहरू पनि हुन्छ है साथीहरू, सुजाले गरिदिन्छ मसँगले।
सागर ए
भयो नि सागर? वाउ, चुक्ना देखेँ त हौ म त, चुक्ना देखेँ त हौ म त।
यसले हँसिया काट खाइसकेको रहेछ, त्यसैले यसलाई चाहिँ अलिक अब बढाउनु पर्छ।
यो चाहिँ मैले आफै काटेको क्या, म चाहिँ यस्तो गरेर आफै काटिदिन्थेँ। अनि यो अलिकति उहाँहरूले चाहिँ अलिकति मिलेन यो कट चाहिँ भन्नुहुँदै थियो, किनभने मैले अलरेडी बिगारेको थिएँ क्या, त्यही भएर।
बिस्तारै
हाम्रो सुजन चाहिँ कहाँ छ खै?
सुजनमा सम्धि, सुजन होइन हौ, सम्धि।
के गर्दैछ हौ मेरो बुढा चाहिँ, के गर्दैछ हौ? लो आमामामामा, तिम्रो हामीले सबै हरकत उयो गरिदिइसकेको छौँ क्या। यहाँ आउन सुजन, सुजन आउन। कस्तो देख्यो तिम्रो बुढी हेर त,
तिम्रो बुढा चाहिँ कस्तो देख्यो भन न,
तिम्रो बुढी चाहिँ कस्तो देख्यो भन न।
तिम्रो बुढा चाहिँ कस्तो देख्यो भन न, तिम्रो बुढो चाहिँ कस्तो देख्यो भने यस्तो ऱ्याम ऱ्याम।
राम्रो छ, हामी दुवैजना राम्रो छौँ,
तिमी राम्रो, तिमी त त्यसै राम्रो छ, मलाई झन् कस्तो देख्यो।
चुक्नै देख्यो नि होइन?
गाइज मेरो टिकटक पनि हेर्न आउनु है।
ओइ ओइ मै हो हो अर्कै देखेँ नि। हँ ल म यो साथीहरू, म सुन्ता ओए कस्तो चेन्ज देखेको, मलाई त्यस्तै फिल भयो क्या एकैछिन क्यामेरामा आउँदाखेरि।
पालले गरेर साथी
म त बाहिरको लुक्समा है, भित्र त त्यही थियो, चस्मा लगाएपछि त अर्कै देखेँ त। अम्बो डेन्जर देख्यौँ त हौ साथीहरू हामी। सो गाइज है, हामी चाहिँ उसको सलुन चाहिँ ठ्याक्कै यहाँ पुतली सडकको के भयो कमलादी, हामी चाहिँ कमलादीमा छौँ नि त।
कमलादी
अनि यहाँ कमलादीदेखि चाहिँ हामी भोटाहिटी जानुको लागि यो रोडै रोड उयो कट्न बित्तिकै ठ्याक्कै त्यहाँनिर छ। अनि हामी चाहिँ गाडीमा गयौँ भनेदेखि यहाँ उहाँ पुतली सडक उहाँ पर उयो सिंहदरबार पुऱ्याउँछ होला होइन, अन्त घुमाएर अनि यता घुम्ती हुन्छ। अनि त्यही भएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ। अनि के भयो भने नि साथी, घाम लाग्यो भने यस्तो गर्मी छ यहाँ, मधेस चाहिँ सम्झिन्छ होइन। अनि अलिकति यतिमा चाहिँ अब सबैजना देख्नुहुँदैछ नि साथी, ज्याकेट लाएर हिँडिराख्नु भएको छ, उसले यत्रो लुगा लाएर हिँडिरहेको छ। अनि म त यस्तिकै पनि मलाई त ठिकै छ, तर नानीलाई चाहिँ चिसो लाग्छ कि भन्ने जस्तो डर भयो कि, अनि त्यही भएर उसको लागि एक दुईवटा लुगा त लिन पर्ने भयो। अनि मैले पनि अघि भनी गएँ, मेरो लुगा यति चाहिँ मैले घरमा छोडेर आएको थिएँ। अनि एक दुईवटा यसो सपिङ गर्न जाऊँ भनेर हामी जाँदैछौँ। तर हामी कति भनेदेखि आधी घन्टा बढीमा एक घन्टा भ्याइन्छ, मतलब तिम्रो त्यति टाइम छ छैन नि। उसको साथीहरू फेरि मेकअप छ क्या, एउटा मेकअप एकजना क्लाइन्टको उसले गरेर गयो, अनि फेरि अर्को गर्नुपर्ने छ उसले। अनि त्यही भएर यस्तो बिजनेसम्यान मान्छेहरूलाई चाहिँ मैले भुलाइरहेको छु है साथीहरू, रिजर्भ गरिरहेको छु। यस्तै छ जिन्दगी, काठमाडौँको लाइफै यस्तै हो नि है। त्यही भएर मैले तिमीलाई उहाँ भनेको क्या, यहाँ पूर्व आएको बेला चिल गर, यहाँ काठमाडौँमा त भ्याउँदैन भनेर।
बिजी हुन्छ।
अब मैले उसलाई लगेर जाँदैछु, के गर्नु अब साथी यहाँनिर। अब कता हो उसले देखेको छ नि त यता, म यता त्यही भएर। वाउ
वाउ, मै हो,
सबै कपाल फिरिरिरी यस्तो गर्दै हिँडेको क्या म।
मै हो।
यता देखाउ त मलाई।
एकछिन है, हिँड हिँड।
गाइस मलाई कस्तो देखेको छ कमेन्ट गरिदिनु ल।
आऊ ल है, ल ल ल ल ल।
ल मैले भुलिन्छ अहिले। सो गाइस हामी चाहिँ यहाँ भोटाइटी होइन त, यो भोटाइटी है भाइ, जमल हो, जमल।
जमल
यो भोटाइटी कि जमल हो?
जमल
जमल हौ, भोटा हेटी अर्कै बाटो।
ल बिर्सिसकेँ म।
पसलको अलिकति एडभर्टाइज हुनु पऱ्यो हाम्रो।
सो गाइस हामी चाहिँ यहाँ जमलको एउटा पसलमा आएको थियौँ पहिले।
के हो तपाईँहरूको पसलको नाम?
यहाँ चाहिँ हामी पहिले पनि आएको थियौँ, अनि आज यहाँ आएको यति भिड रहेछ। मैले यति सामान यहाँ यति मन पऱ्यो क्या मलाई, तर अब म अलिक मोटाएको छु, हुँदैन। Let's see, यो मेरो लागि मात्रै होइन है, सुजनको लागि पनि। यहाँ हेर न सुजा, यो कस्तो क्युट छ, तर बिचरा मलाई हुन्न कि यस्तो त अहिले।
मै पो अनुहारमा आइरहेको छु हौ।
ल हाम्रो भ्याइ नभ्याएको साथी नानी रुन्छ नि त, त्यही भएर सुहाएको सुहाएन। सुहाउनु त कुरै छैन, कम्फर्टेबल अहिले त। कति सानो भएको, के भएको यो? म मोटाएको यत्रो लुगा पनि सानो हुन्छ त।
म नि भित्र पट्ट टाँसिएको छ नि त मुला, भित्र ठुलोले तिम्रो भित्रको फुल्लेको छ।
कस्तो देख्यो भने हुन्छ
अँ यो राम्रो राम्रो देख्छ अरू पेन्टसँग।
हुन्छ है, लैजाऊँ है।
यो एउटा अँ
गाइज मलाई अहिले राम्रो चाहिँदैन, बस के चाहियो त कम्फर्टेबल।
यो गर त एकचोटि। ए कलर कस्तो राम्रो छ हेर त, कम्फर्टेबल।
यो पनि राम्रो लागेको मलाई, सजिलो हुन्छ कि यस्तो।
अब तिमीलाई फेसनको लाउनुलाई त अब फेरि बरु म त यो पनि राम्रो लाग्यो।
फेसन सेसन अब यस्तो हो,
भित्र तिम्रो धेर खुल्ला छ के, ए फुल्लेको भेष भएर हो क्या।
ठिक छ।
अँ
अरू अरू पनि निकाल भाइ, यस्तो खाले सिम्पलबाट निकाल्दैन।
अरू पनि भयो। अँ
यस्तो तरिकाले सपिङ चाहिँ कहिले गरेको थिएन साथीहरू। सोहोर पटार लग अनि लुगामा भयो भनेदेखि भयो, राम्रो देखिया छ के छ कसो छ केही मतलब छैन होइन। खासमा चाहिँ मेरो लागि भने, तर सुजनको मलाई लास्टै है, मैले कति है आफ्नो लागि त छैन, म सुजनको चाहिँ लास्टै सम्झिन्छु क्या, राम्रो देख्यो भने लिइदिइहाल्छु। अनि तर आज हेयरले राम्रो देखेर होला मलाई लुगाहरूले पनि राम्रो देख्यो। पकड त केटी,
भरे
सेम सेम भयो नि होला
कलर मात्रै डिफ्रेन्ट।
होइन। यही ठिक छ है बरु, ओइ यही ठिक छ है।
माऱ्यो हौ माऱ्यो, कति धेरै लुगा किन्ने मान्छेहरू यहाँ त, म त बेहोस हुन आँटे गाइज। आउनु है तपाईँहरू पनि।
कुन राम्रो छ हेर त, यो राम्रो छ कि यो राम्रो छ?
त्यो पनि राम्रै छ, लाउन एकचोटि फुकालेर।
यसरी
त्यही मात्र नलाउ होला हौ।
यसरी अहिले टाइम छैन क्या।
हजुर तल पनि हेर्नुहोस्, उहाँलाई तल पनि हेर्नुहोस् है फेरि
यसले राम्रो देख्यो है, होइन होइन यही राम्रो छ हौ।
अँ लास्टको
एकछिन अझै हेर्नुहोस् है तिमीहरूले।
कुन राम्रो भन त?
यसले पनि सुहायो।
ए यो चाहिँ कहाँदेखि झुमर आयो?
त्यस्तै छ। लु है साथीहरू, जिन्दगीमा के पो गर्नु हौ।
यो पनि राम्रो नि हो।
अँ त्यो पनि राम्रो रहेछ।
यसमा अरू कलर छैन भाइ, सेतै सेतो भयो नि त फेरि।
त्यसमा छैन नि,
यसमा
सब ब्ल्याक कलर हो,
सेम सेम देखिन्छ है, तर यो र यो त
अँ यसमा अरू कलर छैन भाइ, यो यसमा।
सबै सकिसक्यो त्यो मात्रै।
चिसो राखिदिएको बेटर हो नि, यो लाउनु तर एकचोटि
सेम सेम देखिन्छ। यो पो राम्रो लाग्यो मलाई, यो भन्दा यो राम्रो छ है यहाँ हेर त है।
अँ अँ त्यो ऊ त्यो झुम्का पनि भयो नि त है।
यो लान्छु ल। अँ त्यो झुम्का चाहिँ नाइटी यस्तो देख्यो नि। के हो मेरो गाइज बिजी अनि व्यस्त सहर, यति धेरै व्यस्त। ओहो ल अब हामीले चाहिँ नानीको लागि हाम्रो लागि लियौँ अलिकति है, अनि नानीको लागि अब कहाँ यहाँ।
यो हेर्नुहोस् त,
सो गाइज हामी चाहिँ हजुर कस्तो खै यस्तो त अलिक ठुलो हुन्छ नि दाजु, खै कस्तो राले हेर्दै।
ए केटी यो हेर त,
ओ यो त भात खाँदाखेरि लाउने हो बहिनी, यो भात खाँदा लाउने कता कता हिँड्ने खालको।
यो ठुलो हुँदैन, यतिको
यस्तोबाट अलिक होस् होला हौ।
हुन्छ के तपाईँको यताउता जाँदा नि हुन्छ।
यहाँ नानीको लागि हेर्दैछौँ हामी।
यताउता जाँदा यो
यो त ठुलो हुन्छ होला है, हेर त।
त्यो त राम्रै देख्दैन।
ल बहिनी
अब कति क्युट हो यो, के हो यो? ओ यहाँ देखाउ त पूजा,
जम्पसुट ल
भगवान कति राम्रो लुगा पाएको हौ, ननिकालौँ भन्दा पनि
के हो यो, कति क्युट हो। तर यो त सानो हुन्छ नानीलाई।
मोटी छ नि त नानी,
अँ
तपाईँको नानी जत्रो छ त्यत्रै म दिन्छु, जति ठुलो पनि छ है तपाईँलाई।
हो, यो कस्तो राम्रो।
त्यो छ। अनि उयो हेर्नुहोस्, यो निकालिदिउँ
त्यो त अलिक हेभी हुन्छ होला हौ।
के हुन्छ, उयो स्कर्टवाला निकालिदिउँ, स्कर्टवाला बहिनी हुन्छ यो।
अर्को कलर छ,
यसमा अरू कलर छ अलिक ठुलो।
यो पनि सानो हुन्छ,
कलर एउटा मात्रै सानो।
अँ
अलिकति ठुलो निकालिदिनु न।
तपाईँ यो टु पिस अनि जम्पसुट पनि आउँछ, त्यसमा चाहिँ ठुलो छ, त्यसमा त छैन।
यो कट्टु सानो हुन्छ नि है
भयो।
त्यो त हुन्छ बहिनी,
नानीलाई, कट्टु सानो।
अँ सानो मोटी छ नि त नानी,
कति मोटी छ मेरो नानी,
कटु र टी सर्ट अनि तपाईँको जम्पसुट हो।
कुक्कु छ के, फुलुक पुटुक्क परेको छ।
मोटी छ।
धेरै ठुलो भयो यो त फेरि। है कि ठिक छ? ए अँ
यहाँसम्म खुट्टा लाग्नु चाहियो अनि खुट्टा चाहिँ
होइन यो चाहिँ निकालिदिनु न, त्यो होस्, यो चाहिँ योबाट सबैभन्दा ठुलो यो त उसलाई सानो हुन्छ नि है,
त्यसमा सबभन्दा ठुलो थियो।
एउटा यो लिइदिनु
यो त अलिक मन परेन।
यस्तो त
मन परेन।
यसलाई कति हो दाजु यसलाई प्राइस चाहिँ?
ए त्यो 1650को
कत्रो महँगो हौ। अनि घटाउँदा चाहिँ ए यो पनि,
3 पिस हजुरलाई मिलाइदिउँला नि 6 महिना। हजुर त्यो पनि हो, जम्पसुट पनि हो,
तिनवटा सेट।
अनि यो
दुईवटा सेट हो नि त। त्यसमा एउटा जम्पसुट आयो होइन, टु पिसमा आयो एउटा। हजुरको
मलाई
हजुर
6 महिनासम्म हुन्छ।
यो चाहिँ राम्रो लाग्यो।
यो चाहिँ कति पर्छ? गाइज म त एक्लै भएँ, सुजाले छोडेर गई मलाई। सुजाले छोडेर गएको होइन, मैले पठाइदिएको क्या, उसको मेकअपको लागिमा फोन आयो अनि म एक्लै सपिङ गर्दैछु। नानीको लागि केही नपाएको, कति महँगो यो काठमाडौँ, कति महँगो भगवान्। साथीहरू बानी भएछ कि रोड खाली भएपछि मात्रै क्रस गर्ने, जेब्रा क्रसिङमा पनि डर पो लाग्दो रहेछ त। उता हानो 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 है, कस्तो डर लाग्ने भाइ। गाइस यो काठमाडौँको गल्लीमा म लिन्ठिङ लिन्ठिङ एक्लै हिँड्दैछु। अनि सुजालाई चाहिँ मैले पठाइदिएँ, बिचरा ऊ होइन सँगै बस्छु भन्दै थियो, तर उसको क्लाइन्टले पर्खिराख्नु भएको थियो नि त, अब उहाँहरूको स्पेसल डेमा होइन, अब पर्खिराख्नु भएको छ मेकअप आर्टिस्टलाई। अनि त्यही भएर मैले उसलाई चाहिँ पठाइदिएँ। अनि अब मेन भनेको नानीको लागि लुगा किन्न गएको नि त, अब कस्तो तर्सेको म त छ्या। अनि मेन भनेको मलाई काठमाडौँ सहर बिरानो लाग्न थालेछ साथीहरू। अनि मेन भनेको न अब नानीको लागि लुगा किन्न गएको, अलिकति थोरै तातो तातो, त्यस्तो तातो पनि होइन, हल्का खालको होइन, तर भने जस्तो नपाइने, पाएको पनि के विधि महँगो भाइ। काठमाडौँ त साह्रै महँगो सहर भएछ साथीहरू, डबल महँगो। मैले एउटा दुइटा किनेँ कि, अब त्यो त चाहिएकै थियो, अनि एउटा दुइटा किनेँ। म हजुरहरूलाई देखाउँछु ल, उहाँ पुगेपछि देखाउँछु हजुरहरूलाई के लाग्छ। मलाई चाहिँ हामी उता पूर्वको भन्दा चाहिँ बढी महँगो लाग्यो। अनि मैले छिटो छिटो गरेर आएँ, नानीलाई सुताएर आएको थिएँ। एक्लै लिन्ठिङ लिन्ठिङ हिँड्न त लाज लाग्ने भाइ, अब त मलाई किन लाज लाग्ने हो र, बानी भइसक्यो एक्लै नहिँड्ने त। यो काठमाडौँमा के विधि जाम हो भगवान्। यहाँ चाहिँ भरि लु बोल्दिनँ होस्। मेरो छोरी त अङ्कलसँगै रिजाब। गाइज म यस्तो आत्तिएर आएको, यस्तो आत्तिएर आएँ होइन, नानी रुयो होला भनेर आनन्दले बसिरहेको छ, केही छैन अहिले। अनि मलाई यहाँ हतार देखाउनु मन लाग्यो है।
हामी चाहिँ ल
यसलाई धरी हेर्नु न, यस्तो त हाम्रोमा 100 रुपियाँमा पाइन्छ होइन, यहाँ त 200 रे सुजन। ओए
हँ?
कुन चाहिँ
यसलाई क्या हाम्रोतिर 100 रुपियाँमा पाइन्छ, यहाँ 200 अरे, त्यो पनि नपाएर यस्तो लिएको।
राम हो र।
एउटा भेस्टलाई 1500 पर्दो रहेछ काठमाडौँमा,
कम्ती महँगो छ त यहाँ, हामी तर्सिन्छु मैले।
एउटा 1500 हो। यसलाई म अलिकति यो तातो तातो छ क्या, मैले छोरीलाई यो चाहिँ कस्तो दामी, यो सबसे सेटिस्फाई लाग्यो क्या यो लुगा।
ए 1500
1500को लाउने मान्छे यहाँ मुख हेरिदिनु।
कसलाई मलाई? अनि मलाई चाहिँ के किनिदियो अनि?
तिमी चाहिँ किन हालापलाप गरेको? सागर हेर न कस्तो राम्रो छ है, हेर्नु यहाँ।
होइन अनि कान्छीको मात्रै छ भने कि हाम्रो खोइ?
अनि छोरी यहाँ हेर्नु कति महँगो भाइ, 1500 अरे साथीहरू। म त छक्क परेँ, यति महँगो काठमाडौँ त। हाम्रोतिर चाहिँ यस्तोहरूलाई 1000 रुपियाँमै पाइन्छ। लास्टै महँगो रहेछ काठमाडौँ त।
काठमाडौँ अहिले जे पनि बढेको छ नि, ट्रान्सपोर्टदेखि लिएर।
यस लौ त राख ल हेर।
आउँछु म आउँछु। किन
हजुर
यो आइरहेछ
यति धेरै किनिदिएको मेरो लागि?
तिमीलाई मनपर्छ कि पर्दैन हेर त, हेर्नु त सागर कस्तो छ।
ठिकै छ।
उता निकालिदिनु।
ए यो पनि
एउटै रहेछ
कट्टु पनि ल्याइदिएको छु, हेर नि त्यहाँ।
लु अब आयो नि त पालो नि नानीको चाहिँ अब खुइ त खुइ त
लु, म चाहिँ कट्टु चाहिँ मन परेन, यो केटीको जस्तो लाग्छ जस्तो।
ए यो चाहिँ त्यहाँ तिमीलाई गिफ्ट दिनुभएको, तिम्रो एकदमै फ्यान हुनुहुँदो रहेछ, उहाँले गिफ्ट दिनुभएको तिमीलाई।
साँच्चै कसम मेरो पनि फ्यान हुन्थ्यो होला।
हृदयदेखि नै धन्यवाद होइन त फ्यान परिवार।
हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँले यो भिडियो हेर्नुहुँदैछ भने मुरी मुरी 100 मुरी मुरी धन्यवाद।
सो गाइज अलिअलि सपिङ गरेँ। मेरो लागि त मैले एउटा लुगा उयो मात्रै किनेँ, केही किनेन मेरो त। तिम्रै लागि राम्रो पाएँ अनि त्यही त्यो मेरो त्यही एउटा त अनि
यो चाहिँ कसको हो? अनि किनेको रहेछौ त? लु जाउँ जाउँ।
आज सपिङ गरेको साथीहरू। अनि अब सुजाको कतिखेर मेकअप सकिन्छ। अनि आज चाहिँ हामी बहिनीको घर जाँदैछौँ। 5 बजी बहिनीकोमा आइपुग्छौँ भनेको थियौँ, अलरेडी यहाँ 5, 5:30 भइसक्यो हो।
5:30 भइसक्यो, फोन गरेको रहेछ।
अब सुजा आउँछ नि त अनि जाने। ल साथीहरू सपिङ गर्यो, काठमाडौँ is last महँगो। इफ तपाईँहरू यता आउनुहुँदैछ भने उतै सपिङ गरेर आउनु ल, पूर्वतिरै साथी।
एक्सपेन्सिभ
एक्सपेन्सिभ टु मच। खाजा पनि आएको हो,
खाजा खानु न भनेर।
म नानीलाई दिइदिन्छु भोलि। ल पकड
ल
गएको। बाई बाई अङ्कल, गएको हामी। हन छोडी चाहिँ नछोड्ने,
लोकेसन हाल्नु छ
सागर नछोड्ने।
प्र्याक्टिस पुगेकै छैन।
राम राम। के गर्नु र साथीहरू?
बुढालाई
साथीहरू यहाँनिर सागरलाई चाहिँ छोरी कति धेरै उयो भएको, उहाँनिर क्लाइन्ट छोरी छोरी पनि यहाँनिर छोरी छोड्नै नसकेको, के गर्नु?
सानो म स्टोरी हालिदिन्छु ल।
तर बाध्यता, अब यहाँ सोलुन पनि हेर्न पर्यो। अनि उसलाई चाहिँ हामीले लगेर गइसक्यौँ, ऊ पनि छोरी छोड्नै नसक्ने। काठमाडौँ बसिन्जेलसम्म चाहिँ मेरो छोरी म बोक्छु भन्छ नि।
राइजिङ पोइन्ट भन्दा सिधा अगाडि।
अनि सागर पनि यहाँनिर हामीलाई गाडी चढाउनुको लागि आएको। के भयो
केही भएन, मोबाइल देऊ न।
यिनलाई फेरि काभ्रेली सम्धि, सागर काभ्रेली सम्धि जस्तै कपाल काट्दै अरे त सुजनको।
त्यसो
यो हल्ला पनि मात्रै चाहन्छु लु।
बाई। सो साथीहरू हामी चाहिँ लाग्यौँ है। सुजिना बहिनीले अघिदेखि हना कतिखेर आउने हो, छिटो आउनु न छिटो भन्या भन्ने हुनुहुन्थ्यो। उहाँ पर्खेर पर्खी नसक्नु, उसको भदैनीलाई उहाँ पर्खी नसक्नु भइसक्नु भएको थियो। अनि साथीहरू अब के गर्नु, यो सुजनले यहाँ काम बिगारो। पहिलो पुल पुग्न पर्ने हामी कहाँको पहिलो पुल भन्दाखेरि यता पूर्व जानुपर्ने भएर पश्चिमको पहिलो पुल लगाएछ। यहाँ हामी यहाँ लोकेसन हराएर यहाँ के हो के हो हामी यहाँ बिचल्ली पऱ्यौँ होइन।
अब लेफ्ट
के गर्नु र, यो थाहा नहुनु पनि अलिक गाह्रै रहेछ।
त्यही सुई जाँदै जे पाइ त्यही के लेख्छ लेख्छ।
उयो के नाच्न नजाने आँगन टेढो नभन न तिमी, आफू लोकेसन लाउनु जान्दैन अनि उता बहिनीलाई दोष दिइबस्छ भाइ।
मान्छेको स्वभाव नै त्यस्तो हो नि त, आफ्नो गल्ती गर्छ कहिले पनि एक्सेप्ट गर्दैन, अरूलाई पनि दोष लाउने हो।
ल ल ल राम राम। यो चाबेलमा अहिलेसम्म धुलो यत्तिकै रहेछ है।
यो आकाश कति राम्रो दिएको त्यो क्यामेरामा।
ए आकाश। अनि अहिले चाहिँ हामी यहाँ आयौँ, यहाँ के अरे यो हामी आएको भातभटेनी बौद्धको होइन हौ, चाबेलको बौद्ध हो।
बाउ के अरे भातपाटेनी बौद्धको बौद्ध हौ बौद्ध
ए बौद्ध त रहेछ। अनि यहाँ यसो कोसेलीहरू पनि लगेर जाऊँ भनेर के लाने।
है साथीहरू।
बाफ्रे यो जिन्दगीमा नदेखा यत्रो थरी वाइन पनि छ र। कहाँ छ बहिनी?
बिग मास्टर चाहिँ
लास्टमा हामीले चिनेको चाहिँ होइन, यो पनि राम्रो हुन्छ है मनाङ।
मनाङ पनि राम्रो हुन्छ, खाएको छुइनँ।
लौ त पक्र त।
लु है साथी, ल है गाइस,
अब
भरेको पनि भ्लग हेरिरहेको हुन्छ होला।
thank you so much, thank you. सबैभन्दा बढी जाने के हो राम्रोमा?
नेपालीमा गयो भने नेपालीमा चाहिँ यो मनाङ जान्छ।
यही लैजाऊँ न। होइन यो राम्रो रहेछ क्या, मैले अस्ति उयो गरेको थिएँ क्या।
ल ल है ल ल ल ल।
मनाङ राम्रो छ, बिग मास्टर चाहिँ अलिक स्विट भयो भने चाहिँ राम्रो हुन्छ रेडमा। मनाङ राम्रो छ।
अनि उयो सफ्ट ड्रिङ्कहरू कता छ?
तिनीहरू त पछाडि फ्रोजन पनि छ।
यो त उयो है च्याम्पियन।
स्याम्पेन
अब उडाउने होइन त, यहाँ खानालाई छैन उडाउन।
के गर्नु साथी?
अनि अरू के लानु हौ? जुसहरू लैजाऊँ ल है। सो गाइज हामीले चाहिँ यहाँ लिइसक्यौँ अलिअलि सामानहरू।
गाइज I चाहिँ पुग्यो कि तर एक्साइटेडै छैन क्या। यति सुजनसँग त आइन्दादेखि तिमीले तिम्रो पठाउमा म हिँडेछु भनेदेखि त नि आइन्दादेखि
मेरो पठाउको हो त नि,
म यति टाउको दुख्यो, भमिट आएर यहाँ बहिनीसँग यहाँ भेट भयो, एक्साइटेडै छुइनौँ हामी।
पठाउ होइन इन्ड्राइभ प्लस
अब के गर्नु यहाँ एक्साइटेड पक्नु
किन एक्साइटेड हुनुहुन्न? लु आउनु छिटो, पर्खिनु न हौ।
500 म त 900 छ त्यति, 500-600 रुपियाँ
कसरी भयो, हामी घुम्यौँ, वेटिङ बस्यो, मिलाइदिउँ न। त्यही नि यस्तो यस्तो हुन्छ यो।
700।
यसमा पनि प्लस माइनस हुन्थ्यो क्या, हामीले बढाएर आउँथ्यौँ कि ठाउँ आउनु पऱ्यो भने पनि।
त।
यसलाई तिराम, यसलाई तिराम न, यसको कति टाढो बसेको यसलाई गाडी भाडा दे.
बाटो धेर घुमेर
नजिकै छ क्या त्यो त उयो बाटो आइ।
अबदेखि हामी नहिँड्ने सुजनकोमा हिँडिँदैन।
ल ल ल
तपाईँलाई हेर्नु खोजेको।
सानो अब निनीसँग ल म छु होइन।
सामान निकाल त म
दाइलाई पछि देऊ।
दाइ पछाडिदेखि भनिदिनु न।
लु है लु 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 लु।
सेल्सम्यानमा हेर्छु न।
सुजना पनि यता हेर्नु। हामी चाहिँ यहाँ सबैजना फ्यामिली टाइम, सबैजना यता आन्टी यता अजी, हाम्रो अजी, यता सुजिना बहिनी, यता सुजा, यता सुजिना बहिनीको दाजु, यता सुजिना बहिनीको श्रीमान।
ल मैले गर्दा फेमस
पति परमेश्वर
कसो अरे बुनु?
जय होइन हौ आर्यन ए ऊ भन्नु सुजन भनेको।
ए सुजन
के गरेको त
लु है लु।
यहाँ त म पनि भोलि जिल्ला अदालत जान्छु भने।
ल साथीहरू हामी चाहिँ यहाँ खाँदैछौँ। अनि यसो म ल सानो, मेरो सानो चाहिँ यहाँ हेर्नु न, यस्तो छ हालत, यस्तो त छ अब यहाँ पक्रिनु त हाम्रो हालत यस्तो छौँ हामी चाहिँ। यसो गर्छौँ निनीको घर आएर यसो गर्छौँ हामी, खानु खोज्छौँ,
ल सबै खानु परेको छ।
उसलाई सब खानुपर्ने, तर हामी 6 मन्थ कम्प्लिट भएपछि मात्रै खान्छौँ।
हामी जस्तै खान्छु हुन्छ होला।
अँ मलाई पनि त्यस्तै लाग्छ है। डाइट गर्ने। अनि त्यस पछाडि अब चाहिँ बहिनीको उयो भइसक्यो अरे साथीहरू, मरिलानु केही छैन, खाएरै मर्ने भन्नेमा आइसक्नु पऱ्यो बहिनी।
म छुइनँ डाइटमा।
चोलो बढाउनु जाँदा अब त लास्ट हो, बढाउँदैन अब त।
यहाँ सानो लु लु तिमीलाई म देखाउँछु, लु लु यस्तो भइसक्यौँ हामी। ए साथीहरू यहाँ दाजु बहिनीको झगडा चलिरहेछ, किनभनेदेखि आज हामी यति यहाँ हरायौँ।
यस्तो गर्ने हो क्या यहाँ। अब हेर यहाँ यस्तो भयो नि, यहाँ अगियारमा हाल्ने होइन, यहाँ अब जस्तै पक्न पक्न
यहाँ मैले त्यही तैँले जे भन्छस् त्यही नै आएको थिएन, तर मैले वाट्सएपमा पठाएँ भनेको यत्रो पढाएको पाउने त्यो
मलाई के थाहा तँलाई त्यस्तो त्यस्तो पर्दैन, त्यस्तो पर्दैन।
वाट्सएपमा पठाएँ भनेको मलाई वाट्सएपमा पठाउन आउँदैन अरे, यत्रो पढेको के भयो त
ए होइन मैले पठाइन, अनि मैले कहिले पठाएको थिइनँ।
पठाइन। म त रिस हाँस पो उठ्यो।
मैले सुजनलाई
मैले त
म त सभ्य मान्छे।
कराएको कि अनि सुजिनाले त हो नि भन्दै भने पनि थियो।
त्यही त वाट्सएपमा पठाएको मलाई आउँदैन अरे, म त छक्क परेँ, म त बिहोस भएछु कुरा सुनेर,
मैले पठाएँ त, मैले कहिले पठाएको त थिइनँ, तर पठाएँ त।
म त बिहोस भएछु कुरा सुनेर।
यी यस्तो हेर, यस्तो गो कनेश्वर
मैले गोकर्ण होइन त्यो अर्को कालो पुल कि रातो पुल आएँ।
कनेश्वर।
साथीहरू काठमाडौँमा चाहिँ प्लिज राम्रोसँगले के गर्नुपर्ने रहेछ, लोकेसन हेरेर पठाऊ इनड्राइभ के के
नानी बोलाउँदै हुनुहुन्छ भाइले।
कहाँ हो सागको?
गर्ने गर्नुपर्ने रहेछ।
नजान्ने हो भने सिक्नुपर्छ, नजान्ने हो भने सिकाइ माग्नुपर्छ, केही सोध्नु चाहिँ छैन यो सुजन।
कस्तो अरे?
लुगा चाहिँ केही छैन।
अनि मलाई गाडीले कति मात्छ है, कस्तो हुन्छ आम्मामा, म त हो टेम्पर हाई हो, म त झनै बौलाए जस्तै भएको थियो।
जान्नु त छैन यो यत्रो 12 पास गरेको अरे।
अनि चाहिँ साथीहरू म चाहिँ यहाँनिर मेरो नानीलाई सुताउँदैछु। अनि हामी चाहिँ यहाँ सबैजना फ्यामिली टाइम स्पेन्ड गर्दैछौँ, गफ गर्दैछौँ। आन्टी हुनुहुन्छ यहाँ, ऊ मम्मी बाबाहरू चाहिँ हुनुहुन्न, उता इटहरीतिरै हुनुहुन्छ। अनि यहाँ चाहिँ आन्टी भनेको सुजिना बहिनीहरूको छेमा भन्छु ल, छेमा। अनि यता अजी हुनुहुन्छ अनि बाबु हुनुहुन्छ यहाँनिर चाहिँ। अनि यसो बहिनीहरूले
अनि दिदी तपाईँले लेख्नु भएन गोकर्णेश्वर? अनि
ए
उसले हालेको, मैले त दिएको जिम्मा लोकेसन हाल्नुलाई।
अनि साथीहरू यहाँ बहिनीले चाहिँ उतै यतै बस्ने गरी आउनु उतै भनेर उहिलेदेखि भन्नुहुँदै थियो, तर हाम्रो चाहिँ सबै बहिनीहरूको चाहिँ अलिक पल्लै छेउ भयो क्या यहाँनिर।
होइन तपाईँहरूलाई लोकेसन गर्न आएन, त्यस्तो पल्लो छेउ पनि छैन दिदीहरूकोबाट।
होइन उसकोबाट चाहिँ हामीलाई सबै काम भ्याउनु सेन्टर हुन्छ क्या उसको के अरे।
फुल्टुस दिदीहरूकोबाट चाहिँ यहाँ आउनु त्यस्तै 30-35 मिनट लाग्छ क्या।
राम राम।
तपाईँलाई भाटभटेनीमा रोगाउँदा अनि पैसा लिएन?
हामीले अनि त्यो इनड्राइभ सिनड्राइभ हामी हराइगयौँ, अनि हामी ट्याक्सी गरेर आयौँ फेरि उयो गऱ्यौँ ल। त्यो इनड्राइभलाई त्यहीँ क्यान्सल गऱ्यौँ होइन। अनि उसले अब भाडा हामीलाई मलाई थपिदिनु भनेर सबै लिँदो रहेछ नि पर्खेको ओर्खेको है। काठमाडौँमा त माया दया हुँदैन रहेछ साथीहरू, अलिकति पर्खेको पनि चार्ज लाग्दो रहेछ।
होइन, तर कोही कोही त यस्तो हुन्छ। अस्ति नै हाम्रो एकजना इन्ड्राइभ चाहिँ राम्रो पर्नु भएको थियो हौ। हामी 5 मिनट बाटो आएर होइन, फेरि हस्पिटल पुगेर फेरि आउँदा पनि त्यही तोकेकै दाममा लिनुभएको छ क्या।
ओए
कोही कोही राम्रो हुन्छ।
वाउ, त्यस्तो चाहिँ है। हिजोको चाहिँ हाम्रो साह्रै राम्रो परेको थियो, एक दिएर झ्याम्मै गर्नुहोस् त नि।
मैले त्यही त अनि कस्तो रिस उठेर कहीँ नभएको भनिदिएको।
यस्तो हुन्छ क्या भाउजू, तपाईँ अब फर्स्ट टाइम फर्स्ट टाइम हो भने चाहिँ ठग्छन् कि, नत्र त ठग्दैन।
होइन म त के त कमेन्ट पनि गरिदिइहाल्छु म त रिस उठ्दा।
ए उसले त ठाउँको ठाउँ एक स्टार दिएर ब्याड रिभ्यू दिइगयो उसले त नि।
म त फेरि तात्तै मर्ने तात्तै जल्ने हो।
लो है साथीहरू, आज त हाम्रो छोरी पनि सुत्दिन नि त हौ, के भइरहेछ हौ?
अन्त यो कोठामा आएर निन्द्रा लागेन
उसलाई रमाइलो लागिरहेछ यत्तिकै। निनीसँग भेट भएको हामीलाई त्यत्तिकै रमाइलो लागिरहेछ होइन सानै? हामीलाई त्यत्तिकै रमाइलो लागिरहेछ।
निनी।
ठ्याक्कै सुजिना यस्तै भन्नुहुन्छ साथीहरू, मैले त पाउनु मात्रै, मेरो त नाम मात्रै भयो, के हो के हो हैरान छ मलाई।
भोलि पर्सि मैले त्यस्तै भने नि छैन।
यस्तो छ। लो लो
आफू दुःख गरेर जन्माउनु अनि है, मेरो त मेरैपट्टि जाओस्।
होइन, मलाई त्यस्तो लाग्दैन। के अरे लाइक उयो मपट्टि नआएकोमा मलाई त्यस्तो दुःख लाग्दैन साथीहरू, मलाई रमाइलो लाग्छ, किनभने बहिनीहरू राम्रो हुनुहुन्छ नि त।
हामी यहाँ त कस्तो भएछ हौ।
गाइज म चाहिँ यहाँनिर मेरो नानीलाई बल्ल सुताएँ, बल्ल सुती 10 बजेर 33 मिनट 10:30 भयो। यहाँ के हुँदैछ भाइ?
फुटाउँदै छु जाने,
ती छोडिन दिदी। अनि
कोही फुटाउँदै छु जाने पार्टीको।
सुषमाले खाएको
यो प्रो म्याक्स छ सुनिता।
उहाँ खाएको छ।
भएको मान्छे चिनिहाल्नुहुन्छ
हेर्नुहोस् हेर्नुहोस् हेर्न सक्नुहुन्छ साथीहरू,
क्या यो मैले खाएको हो है, आन्टीले केही खानु भएको छैन।
अब घर आइज त बमले
बाबाले हेर्नुहुन्छ
हेर्नुहोस्
कस्तो जगाड्छ,
नि अनि,
बाबाले त हेर्नु,
ओइ घर आइज त तँलाई बमले कस्तो जगाड्छ।
मैले खाएको होइन,
बाबाले हेर्नुहुन्छ नि अनि।
हेर्नुहोस् साथीहरू हेर्नुहोस्, मैले रङ्गे हात पक्रिसकेँ,
मैंने खाती। I'm strong.
यो माटो खान्छ है।
मैले रङ्गे हात पक्रिसकेँ।
म त उखुको जुस खाएको
होइन
भर्खर भर्खर पेलेको होइन, ऊ भाइ र मैले त उखुको जुस खाएको।
उखुको जुस हो यो।
को आयो?
मैले त्यहाँ तलबाट ल्याएको उखुको जुस
म कहिले छ र?
ए
बोतलमा,
अलिकति उखुको जुस त म पनि खान्थेँ, नानीलाई दुध आउँथ्यो।
बोतलमा ल्याएको होइन, बोतलको
अघि छाता
छाता ज्वाइँको होइन, पछि नगर
हामी त झ्याप्पो भइसक्यो साथी।
उखुको जुस खाएर झ्याप हुन्छ कोही लोयर ओए, मुद्दा लड्नु छ भने भन्नु है, लोयर
ज्वाइँको ल्याइदिनु।
ओइ ब्याग खोइ ब्याग।
लोयर है, मुद्दा लड्नु छ भने सम्पर्क गर्नु होला उहाँलाई।
ल है साथीहरू,
लोयर होइन लयर।
लोयर।
होइन भाग्यमानी हुँदा
यस्तो चारटा मामु।
तिनजना छोराछोरी तिनजना।
फेरि यस्तो क्या, यो सुषमा जस्तो आर्यन आर्य अनि सुषमा अनि माया माया लाग्छ है, त्यस्तो लाग्छ क्या।
रुन खैमा टक्नु सकिँदैन नि।
केटाकेटी अब हाम्रो चाहिँ दुईवटा थियो, अब तिनवटा भयो, त्यस्तो हो।
सब रुनेहरू म मात्रै हो।
सो साथीहरू, हामी चाहिँ सबैजना यहाँनिर फ्यामिली टाइम स्पेन्ड गरिरहेको छौँ। उता रमाइलो गफहरू गरिराख्नु भएको छ होइन, मिष्टान्न भोजन सँगसँगै मिठो मिठो गफहरू गरिरहेको छौँ सबैजना है। अनि आन्टीहरू भन्नाले बहिनीहरूले चाहिँ आन्टी भन्नुहुन्छ, अनि हामी पनि आन्टी नै भन्छौँ। लाइक हामी चाहिँ अब सानी छेमा छेमा भनिन्छ नि है। अनि सबैजना गफहरू गरिरहेको छौँ। अनि सो त्यही साथीहरू, अनि आज चाहिँ म मेरो भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye मेरो YouTube family, I love you all, lots of Maya.